यो श्री 5बाट यस पूर्व नै बहस भइसकेको छ। पृथ्वी पथ के हो, यसमा पछि हामी एकदमै क्लोज डोरमा कुरा गर्छौँ है। पृथ्वी पथका मार्गनिर्देशक सिद्धान्तहरू के के हुन्, यसमा थेसिसहरू भइरहेछन्, धेरै चाहिँ यसमा इन्टेलेक्चुअल वर्कहरू भएका छन्, त्यसमा पनि कुरा गर्छौँ। तर हामीले अहिले केही केही अरू कुराहरू छन् होइन, राजाको निकै ठुलो चाहिँ कुरा गर्ने, राजाकै लागि भनेर लाग्ने हो भने त मैले यहाँ केही प्रोफेसरहरूसँग कुरा गरेँ, केही डाक्टर साहबहरूसँग कुरा गरेँ, लाग्ने चाहिँ लाग्ने हो कि स्वागतजी, तर एकचोटि राजालाई भेट्न पाए हुन्थ्यो, अनि भेटेपछि लाग्ने अरे। अनि मलाई पनि भने एमालेका केही मान्छेहरूले पनि, होइन तपाईँले राजालाई भेटेर यो सबै कुरा भनेर गरे हो, लाग्यो हो। हो, मैले 3-4 चोटि भेटेको छु, राम्रैसँग भेटेको छु, पहिल्यै पनि भेटेको छु, राजा हुँदाकै बखतमा पनि गएर दरबारमै पनि भेटेको छु, विभिन्न चर्चाहरू पनि आयो मेरो बारेमा त्यो बेला। तर मैले के भने भने, अनि तपाईँको केपी ओली चाहिँ मरिसकेको मार्क्सलाई भेटेर मार्क्सवादी भएको हो त भनेर सोधेँ। बुझ्नुभयो? राजालाई भेट्न चाहिँ पर्ने अरे राजावादी हुन, राष्ट्रवादी हुन, अनि ओली चाहिँ मार्क्सलाई नभेटी मार्क्सवादी हुने, लेनिनलाई नभेटी लेनिनवादी हुन्छ। यहाँको एउटा फुच्चे नगर कमिटीको केही लेनिनवादीको अध्यक्ष भन्ने, अनि राजालाई भेट्नु, राजाको त यो मरिसकेको इतिहासबाट इत्यादि होइन फर्किँदैन भन्छ। उनी चाहिँ मरिसकेको मार्क्सको नली खुट्टा फुक्दै हिँडेका छन्, अनि जिउँदो जाग्दो राजालाई चाहिँ फर्किँदैन, के हो त्यो? राज संस्था नफर्केको संसारमा कोही छैन। जहाँ जहाँ यस्तै ओली देउवा प्रचण्ड जस्ता कपुतहरू आए सबै ठाउँमा फर्केको छ, त्यो नेपालमा पनि फर्किन्छ, ढुक्कै हो। अब अर्को हामीले अहिले यी सन्दर्भहरूमा कुरा गरिरहँदा सङ्गठनको स्वरूप चाहिँ कस्तो हुने, म यसमा आउँछु। अहिले विनम्रतापूर्वक निवेदन गर्छु, अहिले यो पश्चिमाञ्चल क्षेत्रीय समिति हो, यो अब गठन हुनेवाला, मेरो शुभकामना छ। क्षेत्रीय समिति गठन हुँदाखेरि क्षेत्रीय समितिमा रहने साथीहरू भर्सक यो पश्चिमाञ्चल क्षेत्रमा कतिवटा जिल्ला छन्, त्यो एउटा जिल्लाबाट कम्तीमा एक महिला एक पुरुष गरेर, अरू बढ्न पनि सक्छ है, कम्तीमा भनेको एक महिला एक पुरुष गरेर अनि क्षेत्रीय समिति बनाऊ। त्यो क्षेत्रीय समितिमा एक महिला एक पुरुष एक जिल्लाबाट किन भनेको भने त्यो क्षेत्रीय समितिमा उहाँको हैसियत त्यो जिल्ला हेर्ने गरिकन जिम्मेवारी, त्यो क्षेत्रीय समितिमा जिल्लाको तर्फबाट प्रतिनिधित्व गर्ने गरिकन क्षेत्रीय समितिको सदस्य हो। त्यो साथीको जिम्मेवारी के हो भने त्यो जुन जिल्लाको प्रतिनिधित्व गरेर क्षेत्रीय समितिमा आउँछ त्यो जिल्लाको कमिटी गठन गर्ने, उहाँको जिम्मेवारी त्यो जिल्ला कमिटी गठन गर्ने। अब जिल्ला कमिटी गठन गर्दा कसरी गर्ने? त्यो जिल्लामा कतिवटा पालिका छन्, मानव 11 पालिका छन्, 11 पालिकाबाट कम्तीमा एक महिला एक पुरुष बढ्न पनि सक्छ। हरेक पालिकाबाट गर्ने जिल्लाको कमिटी गठन गर्ने। म त जिल्ला कमिटी सदस्य भनेर गजक्क परेर बस्ने होइन, उसको टिओआर छ, उसको जिम्मेवारी छ, ऊ यो पालिकाको तर्फबाट जिल्ला कमिटीमा जिम्मेवार रहने गरी सदस्य हो। त्यो पालिका कमिटी गठन गर्ने उसको जिम्मेवारी हो, त्यहाँ अरूलाई हस्तक्षेप गर्ने होइन। म क्षेत्रीय समितिको सदस्य फलानालाई राख भन्ने पनि होइन, म जिल्ला कमिटीको फलाना भनेर अर्कोले भन्ने होइन, उसको जिम्मेवारी त्यही पालिका गठन गर्ने। अब पालिका कमिटी कसरी गठन हुन्छ? पालिकामा कतिवटा वडा छन्, त्यो वडाको कम्तीमा एक महिला एक पुरुष बढी पनि हुनसक्छ पर्ने गरी पालिका कमिटी गठन हुन्छ। पालिका कमिटी गठन गर्ने जिम्मेवारी जिल्ला कमिटीमा भएको त्यो पालिका हेर्ने व्यक्तिको हो। अब जब त्यो वडा कमिटी गठन हुन्छ, वडा कमिटीभित्र हाम्रा अहिले यी विभिन्न पार्टीकाले त्यो हक जमाइरहेका टोल विकास संस्थाहरू छन् नि, हो त्यो टोल कमिटी गठन गर्ने हो। टोल कमिटी वडा कमिटीले गठन गर्ने हो र वडा कमिटीले गठन गरेको टोल कमिटीभन्दा मुनि आधार कमिटी, बेस कमिटीहरू हुन्छन्। त्यो बेस कमिटीहरू अब हेर्नुहोस्, यो संरचना आजको होइन। जब जयप्रकाश नारायणले संसारभरि बहुदलको लहर आइरहेको बेलामा एकदलीय व्यवस्थाबाट पनि इन्ट्रा अर्गनाइजेसनल डेमोक्रेटिक एक्सर्साइज हुन सक्छ र एकदलीयताभित्र पनि लोकतान्त्रिक अभ्यास गरेर चुनावबाटै कपड छान गरेर पिरामिड शैलीको नेतृत्व निर्माण गर्न सकिन्छ भन्ने थेसिस तयार गर्नुभयो।
यसको केन्द्रीय अध्यक्ष को हो भन्नु? केन्द्रीय अध्यक्ष को हो यसको? यसको केन्द्रीय अध्यक्ष को हो? नवराज हनुमान।
त्यसको पहिलो प्रयोग त्यसलाई फन्डामेन्टल्ली चेन्ज गरेर।
नवराज सुबे। ए।
नेपालमा राजा महेन्द्रले सुरु गर्नुभयो र त्यति बेला नै सेल कमिटीहरूसम्म थिए।
यो पहिले खुलेको संस्था हो।
मलाई भन्दा हजुरहरू मभन्दा बढी उमेरको हुनुहुन्छ, हजुरलाई थाहा छ।
अहिलेको आन्दोलन यही समितिले गरेको होइन त नि।
त्यति बेला किसान सङ्गठन इत्यादि युवक
अनि
ए उहाँ तिन कुनेमा
सङ्गठनमा भएका मान्छेहरू मात्रै जान्थे नि माथिक्रमहरू।
तिन दिनको आन्दोलन यही समितिको हो त।
स्नातक पास गरे मध्येबाट संसदमा लगिन्थ्यो। यसरी पञ्चायतको संविधानको 2019
दुर्गा प्रसाईले होइन, दुर्गा
हजुर,
सालमा जारी भयो रिजेक्ट मैले आजभन्दा 13
प्रसाई
कमान्ड समिति कमान्डर हो त
वर्ष अगाडि सम्मानित सर्वोच्च अदालतमा
कमान्डर हो त नि आजको
यो।
रिट दायर गरेर कानुन बनाउने आदेश जारी गराएँ।
स्वतन्त्र राष्ट्रवादीको कमान्डर,
तर त्यो पञ्चायतकै संविधानमा भएको कुरा 47मा आएर छोडेको कारणले सुरु
स्वतन्त्र राष्ट्रिय नागरिक जनआन्दोलन समितिको
मूल कमान्डर
गरेको। ओहो, उन्नत
उहाँ कमान्डर हो।
राजाले बनाउनु भयो होइन त, राजाले बनाउनु भयो।
लोकतन्त्र त यो होस् कहिले भन्नु, हामी उन्नत होइन, माया नभएको निर्माया, यस्तै दया नभएको निर्दयी, जस्तै निरअङ्कुश निरङ्कुश, अङ्कुश नभएको।
हो नि। निर्माया निर्दय
त्यो के के गर्दा अङ्कुश नभएको? आफ्ना बिरामी भए भनेर परिवारका सदस्यको स्वास्थ्य उपचारका लागि तपाईँ हामीले कर तिरेको पैसाबाट 10 अर्ब 41 करोड रुपियाँ यी नेताहरूले लिएका छन्। त्यो 10 अर्ब 41 करोड फिर्ता गराउनु पनि मैले सर्वोच्च अदालतमा रिट हालेको छु, अधिवक्ता राधिका चम्लागाई समेतले। त्यो पैसा यिनीहरू निरङ्कुश बनेर लुट्या लुटै गरेर लुट्न नदिने, अङ्कुश लाउने। अहिलेको व्यवस्था निरङ्कुश हो। अब अहिलेको व्यवस्थामा यिनीहरूले जे गरे पनि छुट। यिनीहरूले यो 10 अर्ब 41 करोड रुपियाँ लुटेको समय बिचमा सिटामोल र जीवनजल खान नपाएर 9834 जना मान्छे मरे देशैभरि। 9834, टिप्नु होला नि हिसाब, अदालतमा राखेको छु मैले। यस्तो गर्दा पनि कसैले अङ्कुश लाउन नसक्ने, निरङ्कुश भनेपछि जब हामीलाई निरङ्कुश भन्छन् नि, निरङ्कुश भनेको के हो? परिभाषा बुझाएर शब्दकोश देखाएर निरङ्कुश भनेको तिमी हो, अब हामी यी देश लुटाहरूलाई अङ्कुश लाउने व्यवस्था ल्याउने हो भनेर भन्ने, त्यो लोकतान्त्रिक। सैद्धान्तिक रूपमा पनि जवाफ दिनु पर्यो, सिधा सिधा। हेर्नु, अब अर्को भन्छन् यिनीहरूले हामीलाई प्रतिगमन अरे, प्रतिगामी अरे। प्रतिगमन भनेको के हो? जुन बाटो गएको थियो त्यही बाटो फर्क्यो भने प्रतिगमन हुन्छ भन्ने यिनीहरूको भनाइ। हाम्रो आमा सिकिस्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ, कोमामा हुनुहुन्छ, अब त्यहाँबाट उपचार गरेर निको बनाएर त्यही बाटो घर फर्कायो भने त प्रतिगमन हुन्छ, उता उतै आर्यघाट लानुपर्छ भन्छ, त्यो चाहिँ अग्रगमन हो। हस्पिटलको बेडबाट उतै आर्यघाट लाने अग्रगमन हुन्छ? यस्तो अग्रगमन चाहिएन। खास अग्रगमन भनेको उपचार गराएर घर फर्काउने, हाँस्दै हुनुहोस् होइन? यिनका प्रतिगमन, यिनका निरङ्कुशता, यिनका लोकतन्त्र सबै बुझाइदिनु पर्छ। लोकतन्त्र के का लागि हो? अघि भनेको समावेशी पनि बुझ्नुभयो नि उदाहरणसहित। एक एकको जवाब हामीसँग छ, बौद्धिक छ, आध्यात्मिक छ, दार्शनिक छ, धार्मिक छ, तार्किक छ, वैचारिकीका दृष्टिले स्पष्ट छ।
तार्किक छ।
त्यसो भएको हुनाले अहिले कुनै पनि दलले, कुनै पनि अभियानले, कुनै पनि सङ्गठनले एक्लै गरेर चाहिँ हुँदैन। अस्ति एयरपोर्टमा आउनुभएको त्यत्रो नागरिक समुदाय त्यो कुनै राप्रपाको मात्रै होइन, त्यो कुनै महाअभियानको मात्रै होइन, त्यो कुनै अर्को पार्टीको मात्रै होइन। त्यहाँ अस्ति बालेनजीलाई भोट हाल्ने मान्छे पनि थिए, रविजीलाई भोट हाल्ने मान्छे पनि थिए, गोपी हमाललाई भोट हाल्ने मान्छे पनि थिए, हर्क साम्पाङलाई हाल्ने पनि थिए, राप्रपाका पनि थिए, राप्रपा नेपालका पनि थियो, राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउँ महाअभियानका मात्रै पनि थिएनन्। र सबभन्दा मुख्य कुरा मैले भेटेको चाहिँ सबैभन्दा धेरै चाहिँ एमाले काङ्ग्रेस माओवादी छोडेर आउनेहरू थिए, सबभन्दा धेरै। एक एकसँग कुरा गरेँ। यो सबै भनेको के हो भने यिनीहरूप्रतिको वास्तवमा अविश्वास पूर्ण रूपमा जनतामा छाइसकेको छ।
हामी 2082
हामीले खालि एउटा यस्तो नेतृत्व निर्माण गरौँ, त्यो नेतृत्व ढुङ्गाको काप फोरेर पिपल उम्रिए जस्तो उम्रिन्छ र यो पोखराबाट उम्रिन्छ, यही हलबाट उम्रिन्छ।
असार 14 गते पोखरामा आयोजना भइरहेको पश्चिमाञ्चल स्वतन्त्र राष्ट्रवादी नागरिक जनआन्दोलन परिचालन समितिको गठन कार्यक्रममा छौँ र कार्यक्रममा अहिले क्षेत्रीय समिति
यहाँले यो पश्चिमाञ्चल क्षेत्रीय समितिको नेतृत्व गर्नुहोस्, यहाँबाट जिल्ला समिति बनाउनुहोस्, त्यसपछि पालिका र वडा समितिहरू बनाउनुहोस्, यहीँबाट सुरु हुन्छ। र अघि भने जस्तो ढुक्क हुनुहोला, कुनै पनि नेतृत्वले कसैलाई पनि अब नेतृत्व गर्ने यहाँको साथीहरूलाई हटाउन सक्दैन, ढुक्क हुनुहोला।
पश्चिमाञ्चलव्यापी।
नेतृत्व अब तपाईँ हामीले गर्ने, सम्मान गर्ने हो अघिल्लो पुस्ता, एकदम सम्मान गर्ने हो। अघिल्लो पुस्ताको हामीलाई ज्ञान, बुद्धि, विवेक सबै चाहिन्छ,
Experience.
हामीलाई अनुभवी मान्छेहरू चाहिन्छ, तर खराब अनुभव चाहिँ चाहिएको छैन। भित्रभित्र चुग्ली गर्ने, षड्यन्त्र गर्ने, फुटाउने यस्तो चाहिएको छैन। त्यो भएको हुनाले हामी दृढतापूर्वक अगाडि बढौँ र आजको यो भेलाबाट कम्तीमा यहाँ उपस्थित हुनुहुने सबै साथीहरूले यो पश्चिमाञ्चल क्षेत्रीय समितिमा बसिदिउँ, अरू साथीहरूलाई कन्भिन्स गरौँ र एउटा चाहिँ निश्चित गरेर भन्छु, यहाँहरूले कुनै पनि वडामा समिति बनाउन सक्नु भएन भने हामीलाई भन्नु होला, हामी बनाइदिन्छौँ। ढुक्कसँग सक्नु भएन भने यहाँ मात्रै होइन देशैभरि, तर आफू चाहिँ लाग्नुहोस्, सक्नु भएन हामीलाई भन्नुहोस्, हामी आएर खटेर बसेर बनाउँछौँ। साथीहरूलाई बाहिर आउन मात्रै केही कुराहरूले समस्या भइरहेको छ र यो बिचमा पनि आन्दोलनका अरू कार्यक्रमहरू आउँछन्। म विनम्रतापूर्वक सम्पूर्णमा पुनः अब बन्ने समितिको सफलताको कामना गर्छु, अग्रिम शुभकामना पनि व्यक्त गर्छु, आभार व्यक्त गर्छु, सबैमा नमन गर्छु, सबैप्रति नमस्कार। जय देश, जय नेपाल।